आज शनिबारको श्रमदान। ओहो, कतिखेर आएको त नि?
अघि नै होइन, अघि आएको म तल रहेछ नि त म।
ठिक छ, ठिक छ। शनिबार आज होइन श्रमदान, एक्सर्साइज पनि हुन्छ, श्रमदान पनि हुन्छ।
हजुर हजुर, ल ठिक छ। तिमीलाई लागु ए ल ल ल भयो।
हाम्रो यहाँ सत्य टिभी च्यानलको अब मित्र पनि हुन्छ सत्यजी, यहाँ श्रमदान गरिराख्नु भएको छ। मेयर साहबहरूसँग यहाँ मेयर साहब पनि हुन्छ, मेयर साहब बिहानैदेखि हुनुहुन्छ, यहाँ अरूहरू पनि हुन्छ। त्यसरी आजको श्रमदानको अवस्था। विशेषता यो श्रमदानको मिलेर गरेपछि यहाँ तल गणेशमान चोकदेखि यहाँ माथिसम्मको पाइप लगाएको एरिया अहिले भर्खरै पुगिसक्यो।
2-3 लाखभन्दा बढी बिरुवाहरू रोपिसकेको छ होला। सबै रोपेको बिरुवाहरू हुर्किन नसक्ला, तर 80% अथवा 70%, 50% हुर्क्यो भने पनि त त्यसले त भोलि सकारात्मक रूप लिन्छ नि त।
मलाई पनि सामाजिक काम गर्न हदै मन लाग्छ। म सामाजिक रूपमै काम गरेको मान्छे हो, त्यही भएर मलाई एकदमै धेरै उहाँलाई भेट्ने इच्छा थियो। आज चाहिँ पुरा भएको छ।
आज शनिबार यहाँनिर श्रमदान गर्नुको लागि सबैजना आइपुग्नु भएको छ। कतिले श्रमदान गर्दै हुनुहुन्छ यहाँनिर। कुन सेन्टरबाट?
नगर प्रहरी।
नगर प्रहरी। ए ओके, ल नगर प्रहरी, नगर प्रहरी पनि यहाँ नयाँ आउनुभएको रहेछ।
भनेको मान्नु, नडराई काम गर्नु, केही परिहाल्यो भने है।
मेयर साहबले गर्नुहुन्छ। आज शनिबार नयाँ नगर प्रहरी पनि आउनुभएको छ। म आफै पनि गलेको हुनाले चाहिँ स्याहाँ स्याहाँ भइरहेको छ अहिले। मैले पनि यहाँ श्रमदान गरेको, त्यो भएर मैले खिच्नु चाहिँ भ्याइरहेको थिएन, अहिले चाहिँ फेरि खिच्नु थालेको। नगर प्रहरी, नयाँ नगर प्रहरीले काम गर्नुहुन्छ। यो अहिले चाहिँ लगाइसकेको पाइपलाई पुर्ने काम भइरहेछ अहिले। यो सायद आज अन्तिम श्रमदान पनि हो। मेयर सरसँग नगर प्रहरीले, नयाँ नगर प्रहरीहरूले सँगै काम गरिराख्नु भएको छ। यो शनिबार बिहान यो 8 बजेको समय हो। आज अन्तिम दिन सबैले सहयोग गर्यो भने चाहिँ, श्रमदान गर्यो भने चाहिँ आज सकिन्छ।
अनुभव नराम्रो हो र छैन। त्यसले वातावरणमा चाहिँ जुन प्रभाव पारेको थियो, जुन अप्ठ्यारो थियो, वातावरणलाई चाहिँ सहज बनाउने कुरो भयो। जस्तो अहिले धरानमा सबैभन्दा बढी बर्खा भइरहेको अवस्था के छ त भन्दा अहिले धेरै अगाडिदेखि वृक्षारोपणमा चाहिँ धरानवासीहरू अगाडि बढिराखेको, तीमाथि मेयर साहब आइसकेपछि त करिब करिब 2-3 लाखभन्दा बढी बिरुवाहरू चाहिँ रोपिसकेको छ होला। सबै रोपेको बिरुवाहरू हुर्किन नसक्ला, तर 80% अथवा 70% 50% हुर्क्यो भने पनि त त्यसले त भोलि सकारात्मक रूप लिन्छ नि त। त्यसैले यसलाई अन्यथा लिइराख्नुपर्छ भन्ने मलाई लाग्दैन। वृक्षारोपण ठिक छ। अहिले श्रमदानबाट जुन एउटा मान्छेलाई हाम्रो ठाउँ हो, हाम्रो लागि हामीले यो ठाउँको लागि केही गर्नुपर्छ भन्ने जुन जागरुक छ, त्यसको लागि पनि यसले एउटा सकारात्मक मोड लिएको छ। यसलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो बुझाइ हो, होइन। तर अब यहाँ मान्छेले कुन कुन तरिकाले कुन मैले अघि भने नि मान्छेको विवेकमा भन्नुपर्ने कुरा हो, कसले के सोच्छ कसले के सोच्छ, त्यो चाहिँ काम राम्रो पोजिटिभ हुँदै गइसकेपछि भोलि आफूले रिजल्टले सबै कुरोहरू बताउँछ।
र आज शनिबार दाइ छुट्टी, तपाईँ आउनुहोस् आज यहाँ।
म एकछिन आउँछु, फेरि म 8 बजे चाहिँ म कालाबन्जार जानुपर्ने भएको हुनाले म अब पूजापाठ गरिसकेपछि एकछिन चाहिँ निस्किन्छु, 1-1.5 घन्टा निस्किन्छु।
धन्यवाद।
हस् हस्, thank you.
यो आज शनिबारको श्रमदान। ओहो, कतिखेर आएको त नि?
अघि नै होइन, अघि आएको म तल अर्दैछु नि त म।
ठिक छ, ठिक छ। शनिबार आज होइन श्रमदान, एक्सर्साइज पनि हुन्छ, श्रमदान पनि हुन्छ।
हजुर हजुर। ए ल ल ल भयो।
हाम्रो यहाँ सत्य टिभी च्यानलको हाम्रो मित्र पनि हुन्छ सत्यजी, यहाँ श्रमदान गरिराख्नु भएको छ।